अब यस्तो बिजोग छ यहाँ त, बस बगायो, अब गाडी बगायो, ट्र्याक्टर बगायो, यहाँ त के के भयो भयो हेर्नु न।
हामी रातभरि सुतेका छैनौँ। 12 बजे राति उठेर गएर चाहिँ सानो भर्याङ एरियामा गएर त्यो झ्यासहरू निकाल्न खोज्यौँ।
त्यो चाहिँ के त स्ल्याब खोलेर चाहिँ के समस्या समाधान हुँदैन, झन् भल बग्छ,
हुन्छ, समस्या समाधान हुन्छ, गर्नै पर्छ। हुँदैन यो खोला खोलिन्छ, खोला खोल्नै पर्छ।
झन् भल बग्छ।
यस्तो पनि हुन्छ कायदा, नाटक गर्नुहुन्छ। यो कति अस्ति पनि कति कराएको छु भने, कति रोकाएको छु म, रोएको छु भने म त्यो मात्रै पोहोर साल यसै भएको छ, पोहोर साल भत्किया ठाउँ हो।
एकजना मान्छे पोहोरसम्म बगेको हो। यहाँको स्थानीयहरूको दिमागमा चाहिँ घुस्नुपर्छ कि यो खोला हामीले खोल्नुपर्छ।
भ्याली बबी पेट्रोल पम्पमा फुटेको पर्खालले गर्दा यहाँ सयौँका घरका वाल कम्पाउन्डहरू फुटेर सबैका घरमा एक एक तला पानी छ अहिले।
दर्शकबिन, हामी यो वनस्थली क्षेत्रको सानो भर्याङ क्षेत्रको भित्र गल्लीहरूमा छौँ। यहाँ देख्न सक्नुहुन्छ हिजो राति मध्यरात परेको पानीले तहस नहस अवस्था भएको छ।
दुई चारजनाले खोलामाथि घर बनाएको ठाउँमा, दुनियाँ ठाउँमा यो चौमती एरियातिर हेर्नु त, चौमतीमा दायाँ बायाँ खोला खोलेर दायाँ बायाँ बाटो छ भनेदेखि हाम्रो यहाँको बाटो कहाँ गयो त?
दर्शकबिन, यति बेला हामी यो वनस्थली क्षेत्रमा रहेका छौँ। वनस्थली क्षेत्रको अन्नपूर्ण चोक अथवा यो सानो भर्याङ क्षेत्रमा घरभित्रै बाढी छिरेर लेदो जस्तो अवस्थामा छ। अहिले हेरिरहनु भएको छ काठमाडौँ महानगरपालिकाको टोली यति बेला सरसफाइ तथा यो उद्धारको लागि यहाँ आइपुगेको छ। दर्जनौँ घरहरू यसरी छेदविच्छेद भएका छन्। उहाँहरू आफू पनि लागिरहनु भएको छ भने काठमाडौँ महानगरपालिकाको टोलीले पनि उहाँहरूलाई सघाइरहेको छ।
म कुलेन्द्र अधिकारी हो। अब यहाँ हेर्दै आइयो, हेर्दै आएपछि यो बिजोग तपाईँहरूले सबै हेर्नु होला राम्रोसँग।
हजुर दर्शकबिन, यो कम्प्युटर ल्याब। हजुर।
अब यो अन्नपूर्ण चोकबाट यो माथिको चाहिँ यो पहिला सादा पेट्रोल पम्प थियो, अहिले त केही छैन, भत्काएर पहिरो आएर यो अहिले चाहिँ बाटो बनाउने कामले पनि डिस्टर्ब गरेछ। जम्मै पानी रोकिएर चाहिँ अब पस्या छ। अब यो पानी पारी गएको भए पारीको चाहिँ टोल बिग्रिन्थ्यो। अब यो टोल चाहिँ अहिले यो टोल बिग्रिएको छ। यो दुःख सधैँ यस्तै हो। यो आज चाहिँ यो रातिको पानी अनि माथिबाट आएको यो चाहिँ सङ्घबाट आएको यो चाहिँ आर्मी क्याम्पबाट चाहिँ यसरी चाहिँ घुमेर जान्छ खोला।
हजुर।
ठाउँ ठाउँमा थुनिएका छन्, काहीँ ढल हालेका छन्, काहीँ अब चाहिँ यो बाटो बन्दैछ।
हजुर।
तपाईँले हेर्नु भएको छ गएर राम्रोसँग चाहिँ
अघिल्लो वर्ष पनि यहाँ मान्छे समेत बगाएको थियो होइन त?
यो अन्नपूर्ण चोकमै मान्छे बगाएर मान्छे मरेको ठाउँ हो यो।
यो कतिपयले खोल्नुपर्छ भनेर पनि कुरा उठाए होइन, कतिपयले खोल्नु हुँदैन भन्ने विवाद पनि गरे।
खोल्ने भनेर आयो अरे, म त त्यो बेला बाहिर थिएँ हेर्नुहोस् है।
हजुर।
खोल्ने भनेर नगरपालिका आयो, खोज्ने खोल्न खोज्यो। मान्छेहरूको धारणा के भने पहिला बाटो बनाऊ, हिँड्ने ठाउँ चाहियो, घर बनाउनु छ भने त जग खन्नु पऱ्यो नि।
हो।
जगै नखनिकन जग नपुरिकन चाहिँ घर बन्छ? पहिला जग बनाउनु पऱ्यो, त्यसपछि गएर चाहिँ बिस्तारै स्टेप, त्यसका स्टेपहरू हुन्छ नि। खोलो खोलेपछि पनि चाहिँ खोलाका चाहिँ स्टेपहरू हुन्छन्। दायाँ बायाँ बाटो बनाउने हो कि ढल हाल्ने हो कि अथवा के गर्ने हो। अहिलेको चाहिँ अवस्थामा जहाँ त सानो चाहिँ पहिला बनाएको चाहिँ त पुगेन।
हो।
अनि त्यसका चाहिँ अब खोलाले के गर्छ त भन्दा आफ्नो बाटो खोज्छ।
मेरो सुकुमाया गुइदेल।
हजुर, यहाँको अवस्था हेर्दै हुनुहुन्छ। हिजो रातिको सामान्य पानीले पनि यो अवस्था छ। बर्खा आउनु त अझै सुरु नै छ। यो त बर्खाले टेलर देखाए जस्तो हो नि।
हजुर, एकदम एकदम टेलर देखाए जस्तो भयो। यो खोला खोल्नु पर्ने ठाउँमा यो खोलालाई बन्द गरेर यहाँ ढलान, खोलामाथि ढलान निकालिएको छ कि त्यो अवस्थामा चाहिँ पानी खोलासँग पानी नबगिकन जब त्यो खोलालाई नै ढाकिन्छ भनेदेखि अनि पानी बाहिरबाट आएर अनि यहाँ डुबान हुँदैन त।
हो, यो डुबान पर्नुको प्रमुख कारण चाहिँ खोला हो।
यो डुबान हुनुको कारण चाहिँ प्रमुख कारण खोला हो। यो अन्नपूर्ण चोकदेखि यो माथिसम्म पुरै खोलाहरू थुनेर घर बनाइएको छ। त्यसको लागि महानगरले कसरी व्यवस्थापन गर्ने त्यो गर्नै पर्छ। यसको लागि विद्रोह गर्नै पर्छ, हामीले यो खोला खोल्नै पर्छ।
दर्शकबिन, हामी यति बेला यो हार्दिक एकाडेमीमा रहेका छौँ। यता यो स्कुल हो र यहाँको अवस्था देख्न सक्नुहुन्छ। यता बास्केटबल कोर्ट पनि एकदमै तहस नहस भएको अवस्था छ। कुन स्कुल हो यो दिदी?
यो हार्दिक एकाडेमी।
हजुर, यहाँ पनि हिजोको बाढीले तहस नहस भयो है।
हजुर, सबै नै।
त्यही त।
सबै यता क्लासरुमहरू पिजीदेखि युकेजीसम्म सबै। सिस्टरहरूले अलिकति सफा गर्नुभयो यो भित्रको सबै, यताको यता मात्रै अलिकति बच्यो।
हो।
अनि यो अब यो हामीले सबै निकालेर बाहिर फाल्यौँ, यहाँ भएको कार्पेटहरू जति सबै बाहिर निकालेर फ्याँक्यौँ। अनि अब यहाँ केही पनि छैन अहिले चाहिँ।
एक दुई दिन त क्लासहरू विस्थापनै हुने भयो नि।
अब एक दुई दिन।
वितण्डाको यो उद्धार कार्यको लागि काठमाडौँ महानगरपालिकाको टोली समेत आएको रहेछ, उद्धार कार्यमा संलग्न रहेछ।
हजुर,
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यसको लागि चाहिँ महानगर नगरपालिकालाई चाहिँ उहाँहरूले धेरैचोटि प्रयास गर्नुभएको छ। त्यसको लागि उहाँलाई मैले चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। यहाँ दुई चारजना खोला मिचेर घर बनाउने नाइकेहरूले गर्दाखेरि चाहिँ यो अन्नपूर्ण चोकदेखि माथितिरको र यो यहाँकोतिरको दुई चारजनाले गर्दाखेरि यो खोला चाहिँ थुनिएको छ। त्यसको लागि चाहिँ यो खोला खोल्नुपर्छ, महानगरले पहल गरोस्, महानगरले चाहिँ पहल गर्नै पर्छ, यो खोला खोल्नै पर्छ। दुनियाँ ठाउँमा दुनियाँका घरहरू भत्काएर बाटो निकालेको छ भने यो टोलको बाटो कहाँ गयो? यो बाटो पनि खोज्नुपर्छ र यो यो रिङ रोडभित्र माथि बाहिरको र यो रिङ रोडभित्रको यो खोला खोलिनुपर्छ।
हस् हस्, धन्यवाद म्याम।
हस्, thank.
Sir नमस्कार।
नमस्ते हजुर।
हजुर, यहाँको अवस्था बताइदिनुहोस् न थोरै।
देखिहाल्नु भएको छ यो आज रातिको यो 1 घन्टाको पानीको वितण्डा र यो राज्यको अकर्मण्यता भन्छु म चाहिँ।
हजुर हजुर।
राज्यले गर्नुपर्ने काम चाहिँ समयमै नगरिदिनको कारणको प्रतिफल आज यो सयौँ घरहरू त्यो भ्याली बबी पेट्रोल पम्पमा फुटेको पर्खालले गर्दा यहाँ सयौँका घरका वाल कम्पाउन्डहरू फुटेर सबैका घरमा एक एक तला पानी छ। अहिले यही उद्धार कार्यमा जुटिरहेको छौँ।
हजुर, यो पोहोर साल पनि यहाँ यही अन्नपूर्ण चोकबाट एकजना मान्छे छिरेरै बेपत्ता हुनुभयो, पछि मृत्यु पनि हुनुभयो के अरे। यो अवस्था वर्षेनी आइरहनुको कारण चाहिँ के छ? यो समाधानका उपायहरूतिर नलाग्या हो कि सम्बन्धित निकाय?
अब यो समाधानको उपाय हामीले यसलाई यो खोला उत्खनन गर्नुपर्छ भन्दा विवाद भएर छोड्या हो होइन।
हो हो
त्यो बेलैमा हामीले त्यो बच्चा बग्दा बगेको भोलिपल्टै उत्खनन गरेको बाबा त्यो उत्खनन गरेको गरे हुन्थ्यो, तर रात गए औरा पलायो अनि यहाँको दुई फ्याक भयो, कसैले खोल्ने कसैले नखोल्ने भने भएर त्यो अहिले यत्तिकै छ।
हो।
सायद अब निकट दिनमै खोल्न सुरु हुन्छ जस्तो लाग्छ।
महानगरपालिकाले खोला खोल्नुको लागि पहल चाहिँ पहिलेदेखि गरिरहेकै हो।
हो,
हजुर, यहाँको अवस्था के भेटाउनु भयो सर यहाँको?
यो अहिले विकराल चाहिँ यो भनी साध्यै छैन। तपाईँहरूको क्यामेरामा जे जे देख्नुहुन्छ त्यो कैद गर्नु होला।
हजुर।
यो न अहिले भन्ने बित्तिकै यसलाई मानवीय क्षति केही छैन, तर भौतिक क्षति चाहिँ थुप्रो छ। कति छ भन्ने कुरो आङ्कलन गर्न अब वडाको प्राविधिक आएर आङ्कलन यसलाई लेखाजोखा गर्नु होला।
यसलाई प्राकृतिक प्रकोप नै भन्ने कि सर यो मानवीय त्रुटिले पनि भन्ने? किनभने मानिसहरूले पनि त त्यो खोला खोलेको भए अलिकति साम्य हुन्थ्यो कि भन्ने हो नि।
यो प्राकृतिक प्रकोप होइन, यो प्राकृतिक प्रकोप होइन।
हजुर।
यो राज्यले समयमै त्यहाँ बनाउनु पर्ने रिङ रोडको ट्र्याक रोडमा बनाउनु पर्ने कलभर्टहरू टाइममा नबनाइदिएर त्यो कलभर्टमा लागेको टेकाले पानी थुनिएर फुटेको हो यो।
स्टाफ रुम, स्टाफ रुम हो यो, स्कुलहरूको रुम, यो सबै छैन।
यो चाहिँ अफिस है। ओहो, सोफाहरू सबै बर्बाद भएछ।
यता पनि लाइब्रेरीमा पनि पुरै पानी छ।
ओहो।
मेरो निर्मला सिलवाल, म अकाउन्टर।
हजुर, यो स्कुलमा के हुनुहुन्छ? यता फर्किनु त लाइट मिलेन। हजुर, यो कति बजीदेखि भन्नुभयो? राति 11 बजीदेखि है?
समथिङ हामीले थाहा पाएको चाहिँ दाइले फोन गर्नुभएको थियो 12 बजीतिर। यहाँ क्यान्टिनको ब्रदर बस्नुहुन्छ, उहाँको रुममा पनि उहाँको क्यान्टिनको सामानहरू पनि केही पनि छैन। उहाँको क्यान्टिनमा भएको सामानहरू पनि सबै ढलेको छ, फ्रिजहरू ढलेको छ, उहाँको कोठामा पनि केही छैन, सबै डुबेको छ।
यो क्षेत्र बाढीबाट प्रभावित त पहिलेदेखि नै हो नि होइन?
हजुर हजुर हजुर।
पहिलेदेखि नै बाढी आउने उ गर्ने त भइरहेको हुन्थ्यो। यो के कारणले रहेछ दिदी?
अब हामीलाई चाहिँ त्यति आइडिया त थाहा छैन, तर त्यहाँ सुनेअनुसार चाहिँ खोलाको त्यहाँ छेकेर बनाएको भएर खोला यता फर्केर आएको भन्ने सुनेको छौँ, तर त्यति आइडिया चाहिँ थाहा छैन।
त्यही खोला जुन खोलाबाट पोहोर साल एकजना मान्छे पनि बगेर बेपत्ता हुनुभएको थियो।
बगेको थियो, त्यही खोलाबाट चाहिँ यो यसरी भएको भन्ने सुनेको छ।
कतिपयले त्यो खोला खोल्नुपर्छ, कतिपयले खोल्नु हुँदैन भन्ने विवाद पनि चलिरहेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो त्यो खोला खोल्दाखेरि यति धेरै जनचेतीको त क्षति हुँदैन नि, सबैजनालाई राम्रो हुन्छ भने चाहिँ खोलिदिनु भएको राम्रो।
म ज्योति चन्द्र सापकोटा, जोडल सुधार समाजको अध्यक्ष।
अध्यक्ष, हजुर, यहाँको अवस्था हेर्नु न, यो बेजोग भएछ हिजो रातिको बाढीले।
हजुर, बिजोग मात्र होइन, महाबिजोग।
हजुर।
यतिको म विगत 9-10 वर्षदेखि यही एरियामा बस्दैछु। अहिलेसम्म मैले पछिल्लो 73 सालमा घर बनाएको, मेरो घरमा अहिलेसम्म पानी पसेको थिएन। आजको बाढी चाहिँ पस्यो।
अझै पनि बर्खा त अझै सुरु भएकै छैन, सुरु हुने अवस्थामै छ।
भर्खर सुरुवाती क्रम छ, अहिले नै यस्तो भयो। र हाम्रो महानगर वडाले चाहिँ विशेष यसमा चाहिँ चासो दियोस्, किनकि अब बर्खा तुरुन्तै 30 वर्षकै यता ठुलो पानी पर्छ भन्ने कुरा हामीले पनि मिडियाहरूबाट सुनिरहेका छौँ।
हजुर। हजुर, कपनमा जस्तै सामाखुसीमा जस्तै खोला खोलेको भए यो अवस्था आउँदैन थियो भन्ने हो।
आउँदै आउँदैन थियो नि। अहिले चाहिँ खोला भए खोला खोलै पानी जान्थ्यो अनि आफ्नो बाटो जान्थ्यो।
हजुर।
यहीँ चाहिँ पारिपट्टि देखिन्छ, अन्नपूर्ण चोकको पारिपट्टि खोला चाहिँ ओपन भएको केही पनि गरेको छैन।
हो।
जहाँ खोला चाहिँ थुने छैनन्, स्ल्याब हालेका छन्, बनाएका छन्, अहिले बिग्रिएको छ।
हजुर, काठमाडौँ महानगरपालिकाबाट पनि खोला खोल्नुपर्छ भनेर लागि पर्नुभयो, तर सक्नु भएन, विवाद भयो।
यो लागि पर्नु हो या यहाँ चाहिँ विवाद भएछ, अब के के भयो भयो, अब यसलाई चाहिँ नि अब बुझ्नु भएको छ।
हजुर।
यो यसको निचोड के हो भन्दा खोला नखोलिकन हुँदैन हो।
हजुर, यतैको स्थानीय है।
म यहीँको स्थानीय होइन, मेरो स्थानीय मात्रै होइन, म पनि पीडित।
हजुरको धारणा के चाहिँ खोल्नुपर्छ भन्ने हो कि के हो?
अहिले चाहिँ घरको चाहिँ पानी फाल्दा फाल्दा, हिलो फाल्दा फाल्दा म मात्रै चाहिँ पीडित भएँ कि अथवा अरू पनि छन् भनेर हेर्दै आएको म यहाँ।
बर्बाद बर्बाद हो। हजुर।
यही खोलाको तल चाहिँ घर पर्छ, म पनि योबाट पीडित हो।
हो हो
तर अब यसको समाधान के हो त निकाल्नु पर्यो नि, त्यति हो।
हो। यति बेला चाहिँ यस काठमाडौँ महानगरपालिका सरसफाइ उद्धारको लागि चाहिँ आएको छ, के भन्नुहुन्छ?
आउनु भएको छ, हेर्नु भएको छ, कहीँ चाहिँ डोजर लाउनु भएको छ, कहीँ मान्छे लाउनु भएको छ। तर यो के हो भन्दा क्षणिक भयो क्या, यो त उद्धार मात्रै भयो।
हो हो, दिगो हुनु पर्यो, दिगो हुनु पर्यो।
तर यसको चाहिँ सोल्युसन के हो त, दिगो विकासको लागि के गर्ने त, बसेर छलफल गरेर यसलाई चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर। हस् हस् हस्, धन्यवाद।
ल हस्, धन्यवाद है।
हस्।
अब हेर्नुहोस् त यहाँ कति तल घरहरू पनि कति भित्रभित्र डुबेको छ। यता पनि हेर्नुहोस्, यहाँ सबै यो तरकारीहरू थियो, केही छैन यहाँ आमाहरूको। यता पनि सबै डुबेको छ। अनि त्यो हुँदाखेरि चाहिँ खोलिदिनु भए राम्रो।
हजुर, काठमाडौँ महानगरपालिकाको टोली पनि यति बेला उद्धार कार्यमा आइरहेको छ होइन, बिहानैदेखि खटिरहेको रहेछ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यहाँ आइपुग्नु भएको छ। अब हाम्रो अफिसहरू पनि उता अफिसहरू त सबै छ, लाइब्रेरी रुमहरू, कम्प्युटर ल्याबहरू, कम्प्युटरहरू पनि एउटै छैन, सबै हाम्रो 10-15वटा कम्प्युटरहरू थियो, त्यो पनि सबै ऊ छ। अब लाइब्रेरीमा पनि केही छैन, सामानहरू सबै क्षति भएको छ। त्यो भएर अब सहयोग गरिदिनु भए
क्षतिपूर्तिका कुराहरू।
सकेसम्म अब क्षतिपूर्ति त गरिदिनु भयो हुन्थ्यो, किनकि अब हामी भर्खर न्यू सेसनमा नयाँ सामानहरू हालेको थियौँ, नयाँ सामानहरू पनि हाम्रो सबै डुबेर केही पनि छैन, फेरि हिलोले केही पनि छैन।
हजुर
त्यो भए अब गरिदिनु भए धेरै राम्रो हुन्थ्यो भन्ने।
हजुर। यहाँका स्थानीयवासीहरूका अनुसार 2 फिटसम्म पनि माथि घरभित्र पानी पसेको भन्ने कुरा छ, जुन तलका सोफाहरू तथा अन्य सामग्रीहरू बर्बादै भएको अवस्था छ। देखिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाको टोलीले यद्यपि उद्धार कार्य भने गरिरहेको छ। यहाँको अवस्था यो यसपालिको मात्रै होइन, यो पोहोर परारदेखि नै अघिल्लो वर्षहरूमा पनि यसरी नै बाढी जाने भइरहन्थ्यो र केहीले यतापट्टिको अन्नपूर्ण चोकमा रहेको जुन खोला पोहोर साल मान्छे बगेर पनि बेपत्ता हुनुभएको थियो, खोल्ने भन्ने कुरा पनि छ। कतिपयले त्यसको होइन खोल्नु हुँदैन भन्ने कुरामा पनि विवाद चलिरहेको थियो। अझ होस्, काठमाडौँ महानगरपालिकाको टोली खोल्ने भनेर आइसक्दा पनि फर्किनु परेको अवस्था थियो र यति बेला भने देख्न सक्नुहुन्छ अगाडि उद्धार कार्य भइरहेको छ।
वार्षिक रिक्वेस्ट गर्दैछु, रिक्वेस्ट गरेको छु, जानुहोस् डल्लुतिर गर्नुहोस्। तपाईँहरू डल्लु हो, तपाईँहरू 15 वटा हामीलाई यो त्यो नागर त्यो छोटी हुन्छ। सर म कतिचोटि भनेको छु, इन्जिनियरले अस्ति फोनै उठाएन। यस्तो पनि हुन्छ, इन्जिनियर ठदाले फोन उठाउँदैन। ऋतु मिजारलाई भने वडा आएर निवेदन हाल्नुहोस् भन्नुहुन्छ, यस्तो पनि हो भने तपाईँलाई रिक्वेस्ट गर्ने निवेदन हाल्न जानुपर्ने पर्दैन। तपाईँहरू केही गर्नु पर्दैन, हामीले उठाउँछ। 2-2 रुपियाँ उठाएर हामीले गर्छौँ त्यहाँ। अब कोही पर्दैन, त्यो 2 लाख रुपियाँ चाहिँ के अरे त्यहाँ ढुङ्गा ल्याएर चाहिँ त्यो जाली हाल्न नसक्ने चाहिँ यस्तो पनि वडा हुन्छ। जाली हालिदियो भने त्यहाँ सेलो हालिदियो भने के हुन्थ्यो, समस्या हुन्थ्यो।
म 15 वटाको सदस्य, यही वडाको सदस्य हो।
हजुर हजुर, यहाँको अवस्था के भएको म्याम यो?
अनि के भएको भन्नाले यो पानी पर्दाखेरि डुबान वर्षैपछि यो भइरहन्छ, त्यसलाई हामी सामना गरेर यहाँ अगाडि बढ्दा बढ्दा पनि अब आज यो गति भइरहेछ। अब यसलाई कसरी हुन्छ भने हामी निर्देशनमा आइरहेको छौँ।
हजुर
अब कसरी अगाडि बढाउन सकिन्छ भने हामी यहाँ छलफलमा गरेर अगाडि बढाउँछौँ।
हजुर, यो समस्या त यहाँको यो पहिलोचोटि त होइन, अघिल्ला वर्षहरूमा पनि यहाँ डुबान भइरहने, एकजना मान्छे नै उता खोलाबाट बगेर गायब हुनुभयो, तैपनि यो विषय अझै पनि किन यस्तै म्याम अहिले त?
होइन, अब त्यो गएको त्यो पाटो चाहिँ यो त वर्षैपछि भइरहने, डुबान आइसकेपछि यो त होचो भइसक्छ। अब रोडहरू सबै माथिमा छ, फेरि यहाँको मात्र होइन माथिदेखि नै आउने पानी हो, माथि उकालो चाहिँ यहाँ ओह्रालो भइसकेपछि पानी पाटो झरिसक्यो।
हजुर
यो घर घरभित्र हामी समस्यामा कसरी हुन्छ त्यो छलफलमा छ। डिपिआर तयार भएर हामी काम चाहिँ अगाडि बढाइरहेको छौँ हामी चाहिँ।
हजुर, यो यसको सम्याउनुको लागि अथवा यसको समाधानको लागि के के गरिरहनु भएको छ?
अनि अब अहिले योलाई चाहिँ अब हामी नगर प्रहरी आइरहनु भएको छ, यहाँ डोजर मगाइरहेको छौँ। अब यो कसरी हुन्छ आजको लागि समयाउनुपर्छ। अब त्यहाँको समस्या यसो भयो।
जुन यो अन्नपूर्ण चोकको खोला छ नि, यो विषयमा पनि कतिपयले यसलाई खोल्नुपर्छ, यसको कारणले पनि आएको हो भन्ने कुरा पनि छ।
अनि त्यो होइन, त्यसमा पछि गएर त्यसमा चाहिँ हामी डिपिआर तयार गरेर हामी कसरी अगाडि बढ्ने त्यसमा डिपिआर तयारमा छ हामी चाहिँ। यो भएपछि हामी त्यो कार्यक्रम कसरी हुन्छ अब त्यो अनुसार हामी चाहिँ अगाडि बढ्छौँ।
हजुर हजुर, त्यो खोल्नेतिर भनेपछि तपाईँ लाग्नुहुन्छ?
होइन, अब खोल्नु पऱ्यो खोल्नु, नभए चाहिँ के हुन्छ अब त्यो हेरेर अब भन्न चाहिँ सकिन्न। त्यसको स्थिति हेरेर अब डिपिआरले के दिन्छ त्यो अनुसार अब खोल्नुपर्छ कि पर्दैन, त्यो अब के हुन्छ त्यो हिसाबमा अगाडि बढ्छ।
हजुर हजुर
तिनै हुन् यहाँका समस्या भनेकै तिनै हुन्।
हजुर
अब यसलाई हामीले आफ्नो बल बुताले भ्याएसम्म महानगर प्रहरी बल रात अहोरात्र खटिरहेछ र महानगरवासीको सेवा र सेवाको निम्ति अहोरात्र खटिरहेछ।
हजुर हजुर, हस् हस्, धन्यवाद सर।
Thank you.
यो अवस्थाले त यहाँ त स्थानीयहरूमा त त्राही त्राहीको अवस्था होला है सर?
भयङ्कर ठुलो यो समस्या चाहिँ के भएको भन्दाखेरि यो जुन मेन चाहिँ रिङ रोड एरिया बन्दैछ, त्यहाँ पुल बनेको छ, त्यो पुल मुनि भएको टेकाको कारणले समस्या भएको हो। र जब फोहोर अड्कियो त्यस पछाडि पानीको बहाव डाइभर्सन भयो र बस्तीभित्र पानी पस्यो।
भनेपछि त्यो टेकामा आएर फोहोरहरू जम्मा भयो र पानी डाइभर्सन भयो।
अब नेपाल सरकारले चाहिँ के गर्नु पर्यो भन्दा यो बर्खाको बेलामा काम नगरिकन हिउँदको समयलाई टार्गेट गरेर चाहिँ काम गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
हो
एकदम हामीलाई त अब दुर्गम एरियामा बसेको जस्तो भान भइरहेको छ।
हो। काठमाडौँ महानगरपालिकाको टोली आएर उद्धार कार्यमा चाहिँ लागिरहेको छ, के भन्नुहुन्छ?
उहाँहरूलाई अब धन्यवाद दिन चाहन्छु होइन। अब विशेष त अब पहिल्यै नै विचार गर्नुपर्ने कुराहरू पछि विचार गर्दा दुःख त पाइहालियो होइन।
हो।
खोला खोल्नुपर्छ, यसको लागि कसरी के गर्नुपर्छ यहाँको हामी छिमेकी हुनुपर्छ।
एउटा कुरा म भन्छु है, यो स्ल्याब राखेको 18 वर्ष भयो होइन, त्यहाँदेखि यहाँसम्म राखेको 25 वर्ष भयो, त्यहाँदेखि पर 18 वर्ष भयो, 12 वर्षसम्म यस्तो भल बग्ने थिएन।
यताउताबाट यहीँ जम्मा गरेर ल्यायो अनि भल भएको हो।
अन्तको पानी बन्दैन, केही बन्दैन।
होइन त सुन्नु न, तपाईँको तात्पर्य अरू हजुर हजुर,
यो त यहाँसम्म आउँछ होइन, यो अरू ठाउँको छ, अब यहाँ ल्याएर मिसाएर यहाँ भल भएको।
हजुरको तात्पर्य अरू ठाउँको पनि।
होइन, मिसाउनु त खोलामा त मिसाइहाल्छ नि। तपाईँको व्यक्तिगत प्रब्लमले गर्दाखेरि सारा जनतालाई दुःख दिनु हुँदैन, हुँदैन।
नभएको अरू ठाउँमा समस्या समाधान भयो, यहाँ चाहिँ समस्या गरिदियो।
सबै ठाउँ खोल्नुपर्छ होइन। यसको लागि चाहिँ नगरपालिकासँग समन्वयन गरेर यो खोला कहिलेसम्म खोल्ने हो, यो खोला खोल्नुपर्छ। आज 3-4 वर्ष भइसक्यो खोल्ने भनेको। यहाँको बासिन्दाहरूले कुनै कुनैले है, सबैजनाले होइन, कुनै कुनैले चाहिँ जसले चाहिँ आफूले खोला मिचेर घर बनाइएको छ उहाँहरूले चाहिँ 2-4 जनाले गर्दाखेरि आज सारा जनताले, सारा यो टोलवासीले हामीले दुःख पाएका छौँ। त्यसकारण चाहिँ यो खोला खोल्नै पर्छ। व्यक्तिगत एकजनाले गर्दाखेरि चाहिँ यो खोला थुनेर, यो खोला स्ल्याबमा गरेर चौमतीको जस्तो गरेर दायाँ बायाँ बाटो निकालिनुपर्छ, यो खोला खोल्नुपर्छ।
हजुर।